आईसीसी महिला टी–20 विश्वकप 2026 को छनौट नेपालमा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाललाई आउँदो वर्षको जनवरी 12 देखि 16 सम्म हुने महिला टी–20 विश्वकप छनौटको आयोजक घोषणा गरेको हो। छनौटमा 4 स्थानका लागि 10वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौटमा 10 टोलीलाई 5-5 वटाको दुई समूहमा विभाजन गरिनेछ। त्यसपछि सुपर 6 चरण र फाइनल हुनेछ। प्रतियोगिताको खेल तालिका पछि सार्वजनिक हुनेछ। सन् 2024 को आईसीसी महिला टी–20 विश्वकपमा सहभागिता जनाएका कारण बंगलादेश र आयरल्यान्डले छनौटमा स्वतः स्थान हासिल गरेका छन्। नेपाल र थाइल्यान्ड एसिया क्षेत्रबाट छनौट हुँदा अमेरिकाले अमेरिका क्षेत्रबाट आफ्नो स्थान सुरक्षित गरेको छ। बाँकी 5 ठाउँ अफ्रिका र युरोपबाट दुई दुई टोली र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट एक टोलीले आफ्नो क्षेत्रीय छनौट पूरा गरेपछि पूरा हुनेछ। दशौं संस्करणको महिला टी–20 विश्वकप अर्को वर्षको जुन 12 देखि जुलाई 5 सम्म इङ्ल्यान्ड र वेल्समा आयोजना हुनेछ। यता नेपाल ओलम्पिक कमिटी एनओसी विवादका कारण खेलकुद मन्त्री तेजुलाल चौधरीले शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्ने भएका छन्। सरकारले अवैध घोषणा गरेको एनओसी को वर्तमान कार्यसमितिलाई विघटन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार निर्देशन दिएका थिए। उक्त निर्देशनलाई गम्भीरताका साथ लिँदै चौधरीले पत्रकार सम्मेलन राख्न लागेका हुन्। नेपाल भारतोलन संघको केन्द्रीय साधारण सभामा बिहिबार उपस्थित उनले भने, भोलि पत्रकार सम्मेलन बोलाएका छौं, सबै कुरा त्यही भन्छु। वर्तमान एनओसी कार्यसमितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधि अघि बढाएपछि चौधरी 22 भन्दा बढी खेल संघका पदाधिकारी सहित ओलीलाई भेट्न आइतबार प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। ओलीले एनओसीको सुरुवाती दर्ता प्रक्रियामै त्रुटि रहेको उल्लेख गर्दै नयाँ दर्ता गरेर अघि बढ्न सुझाएका थिए। जबरजस्ती विधान संशोधन गरेर सरकार, अदालत र तत्कालीन समयमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको निर्देशनलाई बेवास्ता गर्दै जीवनराम श्रेष्ठले एनओसीको निर्वाचन गराएका थिए। ओलम्पिकको सदस्यताका लागि अदालत पुगेका 5 खेल संघलाई ओलम्पिक काउन्सिल अफ एसिया OCA का जनरल डिरेक्टर क्याप्टेन हुसेनबाट दबाब दिएर श्रेष्ठले मुद्दा फिर्ता लिन लगाएका थिए। ओलम्पिक चुनावको विषयमा अदालत गुहारेको नेपाल घोडचढी संघले अझै मुद्दा फिर्ता लिएको छैन। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा ओसीए का जनरल डिरेक्टर क्याप्टेन हुसेनको आडमा श्रेष्ठले अन्तर्राष्ट्रिय मान्यता आफूले पाएको दावी गर्दै आएका छन्। सरकारले भने श्रेष्ठ नेतृत्वको कार्यसमितिलाई अवैध घोषणा गरेर एनओसीको केन्द्रीय कार्यालय बन्द गराएको छ भने एनओसीको ब्याङ्क खाता रोक्कादेखि ओलम्पिकका पदाधिकारीको अन्तर्राष्ट्रिय भ्रमणमा प्रतिबन्ध लगाएको छ। सरकारको कारबाहीका बावजुद श्रेष्ठ सहितका केही पदाधिकारी भारतको बाटो प्रयोग गरेर अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुने गरेका छन्। विदेश जान भारतीय बाटो प्रयोग गर्ने गरेका श्रेष्ठ सहितको वर्तमान कार्यसमितिका केही पदाधिकारीले नेपालको आधिकारिक ओलम्पिक कमिटिको रूपमा भ्रम सिर्जना गर्न खोजेर नेपाल सरकारलाई चुनौती दिने गरेको आरोप लाग्ने गरेको छ।